सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ।
त्यसको साक्षी म आफै पनि छु, जिउँदो साक्षी।
आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिगृहवादीहरूले बवन्डर मचाइरहेका छन्, यसका विरुद्ध लडाईँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ कमरेडहरू।
सबभन्दा पहिला त म यो 75औं जन्म जयन्तीका अवसरमा कमरेड मदन भण्डारीप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज मलाई के स्मरण भइराखेको छ भने 74 सालको निर्वाचन आउँदै थियो, हामीले यही हलमा कार्यगत एकता निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा, र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी भनेर राखेको विषयको अर्थ अन्तर्य पनि त्यही नै हो भन्ने मलाई लागेको छ। त्यसकारण आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले कमरेड मदन भण्डारीको अवसान भएकै दिन ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा को घोषणा गरेका थियौँ। म कमरेड मदन भण्डारीलाई सम्झिँदै गर्दा त्यति बेला उहाँकै अवसान भएको दिन पारेर नै हामीले जानी बुझी यसको विशेष अर्थ छ, विशेष महत्त्व छ भनेर नै जेठ 3 गते नै पार्टी एकताको घोषणा गरेका थियौँ। म त्यस अर्थमा पनि कमरेड मदन भण्डारीलाई अहिले स्मरण गर्न चाहन्छु। आज जन्म जयन्तीमा यो कार्यक्रम गर्दै गर्दा त्यो दिनलाई पनि स्मरण गर्नुपर्छ भनेर म फेरि एकचोटि यहाँहरू सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। हामीले त्यति बेला पार्टी एकता गर्दा कमरेड मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाबारे पनि एउटा समीक्षा गरेका छौँ। सायद तपाईँहरूले सबैले हेर्नुभएकै होला। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा निकै ठुलो धक्का, सोभियत सङ्घको विघटन, पूर्वी युरोपका सबै समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढलेको बेलामा नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनलाई जीवन्त राख्न परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै कमरेड मदन भण्डारीको नेतृत्वमा त्यति बेला जनताको बहुदलीय जनवादको कार्यक्रम प्रस्तुत गरिएको हो र त्यसको ऐतिहासिकता र महत्त्व त्यसैमा छ भन्ने कुरामा हामी सर्वसम्मत रूपले त्यति बेला दस्तावेजीकरण गरेका छौँ। अहिले विरोध र समर्थनको कुरा होइन, इतिहासमा कुन कालखण्डमा कसले के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनु पर्दछ। सबै कुरा सर्वकालिक हुँदैनन्, त्यो कुरा पनि हामीलाई मार्क्सवादले आधारभूत रूपमा सुरुदेखि नै सिकाएको छ। लेनिनले त पटक पटक धेरै पटक ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भन्ने कुरालाई सम्झाइराख्नुहुन्थ्यो। सर्वकालिक केही पनि छैन भन्ने कुरा मार्क्स एङ्गेल्सको सिद्धान्तले पनि फिलोसफीले पनि भनेको कुरा हरेक चिज परिवर्तनको प्रवाहमा छ, कुनै चिज स्थिर र जड छैन, सबै सत्यहरू सापेक्षिक छन्, निरपेक्ष केही पनि छैन, खालि द्वन्द्ववाद मात्रै निरपेक्ष छ भन्ने कुरा त्यति बेलादेखि भनिएको कुरालाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। कुनै पनि चिजलाई, इभन मार्क्सवादलाई नै पनि धर्मशास्त्र जस्तो गरेर सर्वकालिक हो र यसमा कुनै सुधारको गुन्जाइस छैन, यसमा विकासको गुन्जाइस छैन, यसमा परिमार्जनको गुन्जाइस छैन भनेर बुझियो भने त्यो मार्क्सवादी हुनु होइन, त्यो मार्क्सवाद विरोधी धारणा हुन पुग्दछ। त्यसकारण हामी सबै पनि अहिलेको सन्दर्भमा खास गरी हामीले जति बेला देशमा एउटा युगीन परिवर्तन भयो भनेका छौँ र भएको पनि छ र हामी एउटा समाजवादको दिशातिर अगाडि बढ्ने कुरा गरेका छौँ भने अहिलेको सन्दर्भमा हिजो के कारणले हामीले के भन्यौँ र आज के कारणले हामीले त्यसमा विकास गर्नुपर्नेछ भन्ने कुराको पनि हामीले छलफल गर्न जरुरी छ। हामीले हिजो जे भन्यौँ त्यही नै सत्य हो भन्न थाल्यौँ भने मार्क्सवादमा विकासको गुन्जाइस नभएको बुझाइ ठहर्छ र त्यो वैज्ञानिक हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामी सबैलाई थाहा छ, हामीले पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो भनेका छौँ। झन्डै नेपाली कम्युनिस्ट आन्दोलनमा पुँजीवादी जनवादी क्रान्ति नेपाली विशेषता र नेपाली मौलिकतामा आफ्नै तरिकाले मूलभूत रूपमा सम्पन्न भयो र अब नेपाली समाज समाजवादको नयाँ चरणमा प्रवेश गर्यो भन्ने कुरालाई हामीले संश्लेषण गरेका छौँ र यो संश्लेषणलाई हामीले संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा पनि अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरालाई पनि संविधानमा पनि हामीले लिपिबद्ध गरेका छौँ। यो कुराको पनि हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ। म के सोध्छु भने यदि कमरेड मदन भण्डारी अहिले पनि हामीसँगै जीवित रहेको भए उहाँले कसरी सोच्नुहुन्थ्यो होला, हामीले यतापट्टिबाट पनि विचार गर्नुपर्ने हुन्छ। हिजो 45-46 सालको ऐतिहासिक जनआन्दोलनका सन्दर्भका हाम्रा विचार, नीति, योजना, कार्यक्रमहरू अहिले तिनै नेताहरूको दृष्टिबाट हेर्दा यो समाजवादको नयाँ चरणतिर हामी प्रवेश गर्दै गर्दा के भन्नुहुन्थ्यो होला भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र मेरो विश्वास के छ भने कमरेड मदन भण्डारी जस्तो अत्यन्त गतिशील, अत्यन्त सृजनशील र परिस्थितिको विश्लेषण, परिस्थितिमा आउने हेरफेरसँगै आफ्ना नीति कार्यक्रममा पनि हेरफेर गर्न सक्ने हिम्मत भएको नेता हुनुको नाताले अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ।
र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले हामीले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्धत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने, तपाईँ हामीलाई थाहा छ दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईँहरू सबैले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईँहरू सबैसँग यो अपिल गर्न चाहन्छु। कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ताको एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए, तर त्यो एकताको निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईँहरू पनि भ्रममा नपर्नु होला। वामपन्थी मिलेपछि सबै पुग्छ पनि भनेको छैन मैले। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व र अधिकारका निम्ति, उनीहरूको पहिचानको निम्ति हामीले जो लडाइँ लड्यौँ र संविधान सभाबाट जुन संविधान बनायौँ, त्यसका सहभागी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यति नै जोड दिएका छौँ। र मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलहरू र अन्य दलहरू जो हिजो 7 राजनीतिक दलको रूपमा तत्कालीन नेकपा माओवादीसँग सहकार्य गरेर 12 बुँदे हुँदै हामी संविधान सभासम्म आएका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो, तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाइँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका 7 राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन। तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो, हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछन्, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले तपाईँ हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइरहेको थियो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्ना विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ। र म एक अन्तिममा आयोजक संस्था मदन भण्डारी फाउन्डेसनका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो आयोजना मार्फत फेरि एउटा सहकार्यको वातावरण बनाउने परिस्थिति सिर्जना गर्नुभयो, त्यसको लागि फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यस्तो व्यक्तिको सन्दर्भमा यो कार्यक्रम गरिरहेका छौँ जसले नेपालको राजनीतिको गतिलाई नै परिवर्तन गरिदियो। कर्ण मदन भण्डारीको योगदानलाई हामी आज स्मरण गरिरहेका छौँ। उहाँले अगाडि सार्नुभएको विचार जनताको बहुदलीय जनवादको बारेमा पनि विभिन्न कोणबाट विमर्श गरिरहेका छौँ। म सम्झिरहेको छु त्यो दिनलाई, जुन दिनमा हामी बसेर नेपालको कम्युनिस्ट आन्दोलनका समस्याहरू के छन्, यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हामीले के के गर्नुपर्ने आवश्यकता पर्छ, हामी चल्ते चलाते हिसाबबाट अगाडि बढ्ने हो, हामी जडसूत्रवादमा फस्ने हो या दक्षिणपन्थी भड्काउमा फस्ने हो, यी सबै विषयमा विचार विमर्श गरौँ भनेर बहुत गहन छलफल गरेर कम्युनिस्ट आन्दोलनलाई जनताको माझमा लोकप्रिय बनाउन कसरी सकिन्छ, कम्युनिस्ट आन्दोलनको उचाइलाई कसरी बढाउन सकिन्छ, लोकतन्त्रको एउटा बलियो खम्बाको रूपमा सबै खालका तानाशाही प्रवृत्तिका विरुद्धमा, एकदलीयता र एकाधिकारका वादका विरुद्धमा हामी पनि छौँ भन्ने सन्देश जनतामा कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा धारणा बनाएका हौँ। मदन भण्डारीले त्यो विचार अगाडि सार्नु भएको हो, त्यसको साक्षी म आफै पनि छु, जिउँदो साक्षी म सम्झिरहेको छु। जब 34 सालमा म जलेश्वर जेलबाट रिहा भएँ, त्यसपछि तत्कालीन पार्टीका केन्द्रीय सचिव, त्यतिखेर सचिव कोर्डिनेसन केन्द्र थियो, त्यो सचिव सिपी कमरेडले, सिपी मैनालीले मलाई, तपाईँ तुरुन्तै विराटनगर जानुहोस्, त्यहाँ मदन भण्डारी हुनुहुन्छ, उहाँहरूको एउटा समूह केही समय पहिले कोर्डिनेसन केन्द्रमा एकताबद्ध भएको छ, जीवराज आश्रित हुनुहुन्छ, मोदनाथ प्रसिद्ध हुनुहुन्छ, लगायतका नेताहरूमध्ये मदन भण्डारी पनि हो। अरू सबैसँग भेट भइसकेको छ, तर मदन भण्डारीसँग भेट हुन पाएको छैन। तपाईँ जानुहोस्, विराटनगरमा भेटेर उहाँसँग कुराकानी गर्नुहोस्। र एउटा अर्को समूह त्यहाँ पार्टीमा सामेल हुन खोजिरहेको छ, बासु शाक्यको नेतृत्वको एउटा अर्को समूह, त्यो समूहलाई पनि एकताबद्ध बनाएर आउनुहोस्। मेरो पहिलो भेट 2035 सालको सुरुमा विराटनगरमा भएको थियो। त्यो बेलादेखि लिएर जीवनको अन्तिम समयसम्म हामीले उहाँसँग बसेर जसरी काम गर्यौँ, हामीलाई त्यसले बेग्लै ऊर्जा दिएको थियो। सबै नेता कार्यकर्तालाई मात्रै होइन, जनतामा एउटा बेग्लै तरङ्ग पैदा गरेको थियो। त्यो मदन भण्डारीमा भएका ती खुबीहरू, यस अर्थमा ती खुबी र क्षमताहरूबाट हामीले प्रेरणा लिनुपर्दछ। उहाँमा दूरदृष्टि थियो, उहाँले परसम्मको दृष्टिकोण राखेर चल्ने गर्नुहुन्थ्यो, समस्याहरूको पहिचान गर्न खोज्नुहुन्थ्यो, समस्याहरू के के छन् पत्तो लगाउनु पर्छ भनेर, वास्तविकताको धरातलमा टेक्नु पर्छ भनेर जोड दिने गर्नुहुन्थ्यो र कुनै पनि चुनौतीहरू छन् भने त्यसको सामना गर्ने आँट गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले निराशाको कहिले प्रचार गर्नु भएन, मानिसलाई, जनतालाई, कार्यकर्तालाई कहिले हतोत्साहित गर्नु भएन। उहाँले पार्टीको अनुशासन कहिले पनि तोड्नु भएन, पार्टीको निर्णयलाई स्वीकार पनि गर्ने, कमिटी प्रणालीलाई पनि बलियो बनाउन खोज्ने, यस्ता थुप्रै थुप्रै संस्मरणका श्रृङ्खलाहरू छन्। जतिखेर तत्कालीन समयमा प्रधान अन्तर्विरोध कोसँग छ भन्ने कुरामा बहस भएको थियो, बहसमा मदन भण्डारी अल्पमतमा पर्नुभयो, तर उहाँले पार्टीको निर्णयलाई शिरोधार गर्नुभयो। त्यही निर्णय लिएर कार्यकर्ताको माझमा जानुभयो, हामी गयौँ, उहाँ र म र कमरेड वामदेव गौतम फरक विचार राखिरहेका थियौँ, तर त्यो धेरै समयसम्म फरक मत अल्पमत रहेन। गम्भीर छलफलपछि अर्को बैठकमा हामीले अगाडि सारेको विचार बहुमतमा पुग्यो। त्यस हुनाले पार्टी नेता कार्यकर्ताहरूले पार्टीको निर्णयलाई शिरोपर गर्नुको साथसाथै पार्टीभित्र बहस छलफल चल्न दिनुपर्छ। त्यसो हुनाले हामी जब भन्छौँ लोकतान्त्रिकरणको कुरा गर्छौँ, त्यो पार्टीको लोकतान्त्रिकरणसँग जोडिन्छ। जब लोकतान्त्रिकरणको कुरा मदन भण्डारीले अगाडि सार्नुहुन्छ, त्यो बेलामा समाजको लोकतान्त्रिकरण गर्ने कुरालाई पनि उहाँले ध्यानमा राख्नु भएको छ। उहाँले समाजको लोकतान्त्रिकरण गर्ने, राज्यको लोकतान्त्रिकरण गर्ने र पार्टीको लोकतान्त्रिकरण गर्ने, यो तीनटै क्षेत्रको लोकतान्त्रिकरण गर्नुको साथसाथै कुनै पनि प्रतिस्पर्धामा हामीले श्रेष्ठ हुने गरी आफ्नो योग्यता क्षमता बढाउनु पर्दछ भन्ने कुरामा जोड दिनुभएको छ। त्यसो हुनाले जनताको बहुदलीय जनवादका कतिपय पक्षहरू हामीले अहिले पनि ग्रहण गर्नुपर्ने हुन्छ। हिजो जनताको बहुदलीय जनवादलाई जनवादी क्रान्तिको कालमा अगाडि सारेको हुनाले त्यो कालातीत भयो भनेर त्यसलाई अब मूल्यन गर्ने होइन, त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ, त्यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसले खेलेको भूमिकाको हामीले अत्यन्तै खुला दिलले प्रशंसा पनि गर्नुपर्छ। अनि सँगसँगै अब हामी कसरी अगाडि बढ्ने, समाजवादी क्रान्तिको यो चरणमा हामी प्रवेश गरिसकेपछि कसरी नेपाली समाजलाई अघि बढाएर लिएर जाने हो, यसबारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति कहाँबाट हामी चुक्यौँ, कहाँ गल्ती गर्यौँ, त्यो उचाइमा पुगेको कम्युनिस्ट आन्दोलन, त्यो शक्तिमा पुगेको कम्युनिस्ट पार्टी आज किन कमजोर भएको छ? हामी सबैले आत्म समीक्षा गरौँ। के हुन् कारणहरू? विचारका कारणले गर्दाखेरि भएका हुन्, सिद्धान्तको कारणले भएको हो, या हाम्रो व्यक्तिवादिताले, मै हुँ भन्ने प्रवृत्तिले, भ्रष्टाचारीकरणको प्रवृत्तिले, जनताकाबाट टाढिने प्रवृत्तिले, के के कारणले हो? हामीले यो समाजलाई बुझ्न सकेनौँ, जनतालाई बुझ्न सकेनौँ, जनताको बदलिँदो मनोविज्ञानलाई बुझ्न सकेनौँ, जनतासँग हामी जसरी मिसिनु पर्ने हो त्यो मिसिने काम गर्न सकेनौँ। या हामीमा के के भड्काउहरू आए, के के विकृतिहरू आए, के के विसङ्गतिहरू आए, यसको आत्मसमीक्षा गरौँ। यो एउटा पार्टीको निम्ति कुरो मात्रै होइन। नेपालका जति पनि कम्युनिस्ट घटकहरू छन् ती सबैले आफ्नो आफ्नो पार्टीभित्र आत्ममन्थन गर्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ। त्यो आत्ममन्थन गर्न सक्यौँ भने, सही निष्कर्षमा पुग्न सक्यौँ भने, त्यस आधारमा हामी हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने बल्ल कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ। नभए भावनाको कुरा गरेर मात्र हुँदैन। कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन, कुरो मात्रै गरेर हुनेवाला केही पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले पनि अहिलेको यथार्थताको धरातलमा टेकेर सही ठाउँमा पुगेर व्यापक छलफल बहसहरू चलाएर हामीले अहिले मिल्न सकिने कुराहरूमा मिलेर अगाडि बढ्नुपर्छ। राष्ट्रियताका सामु ठुलो चुनौती छ। हाम्रो देशमा विदेशी शक्तिहरूले जसरी आँखा लगाएका छन् त्यसले यो देश द्वन्द्वको ठुलो भुमरीमा पर्न बेर छैन। यसको निम्ति हामी कम्युनिस्टहरूले नै देशभक्तिको एउटा बलियो संवाहकको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। अरू देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्नुपर्छ। विदेशीहरूले देशमा हाली मोहाली नचलाउन्, हाम्रो राष्ट्रिय हितमा खुटाराघात नगरून् र हाम्रा छिमेकीहरूका विरुद्धमा गतिविधिको केन्द्र नेपाललाई नबनाउन्। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन् त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बीचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्। चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यसो हुनाले हामीले दृढताका साथ खुट्टा नगवाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँहरूले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ असामयिक हिसाबले, शङ्कास्पद, अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय बन्नु पर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँहरूको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने, मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र ममा भन्दै खोज्नुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहिले खुब चर्चामा आउने गरेको छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिले, बिहानै मिले, बेलुकै मिले। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ, म त्यस्तो देखिरहेकै छैन। त्यसो हुनाले जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्। त्यसो हुनाले नयाँ पुस्ताका व्यक्तिहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस्। युवा पुस्ताको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएर लानका लागि राष्ट्र जनताको पहरेदारको रूपमा भूमिका खेल्नु पर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। आजको कार्यक्रममा पुरस्कृत हुनुभएका उहाँ महानुभावलाई पनि बडो मिठो उहाँले जसरी विचार व्यक्त गर्नुभएको छ, गहन अध्ययन अनुसन्धान गर्नुभएको छ। म राई कमरेड भन्ने हो कि के भन्ने हो थाहा भएन, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उहाँमाथि जुन प्रकारको एउटा हत्याको षड्यन्त्र रचियो, त्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई निस्तेज पार्ने यो देश र विदेशका प्रतिक्रियावादीहरूको घोर षड्यन्त्र हो। यो षड्यन्त्र उहाँमाथि मात्र होइन, यो सिङ्गो कम्युनिस्ट आन्दोलनमाथि त्यो जारी छ र हामी सबैले सतर्क भएर अगाडि बढ्नु अत्यावश्यक छ। कमरेडहरू, हामी मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको विशेषतामा, विशिष्टतामा लागू गर्नको लागि लामो समयदेखि क्रियाशील छौँ। कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम नेपालमा जनवादी क्रान्ति अगाडि बढ्दै गरेको बेलामा पाँचौं महाधिवेशनमा प्रस्तुत गर्नुभएको थियो। युग बदलिँदैछ, समय बदलिँदैछ, हरेक कुरा मार्क्सवादले हामीलाई के सिकाउँछ भने कमरेडहरू, हर चिज समय सापेक्ष हुन्छन्। समय सापेक्षता भन्दा बाहिर केही पनि कुरा उत्पन्न हुन सक्दैन। त्यसो हुनाले मार्क्सवाद स्वयं वर्ग सङ्घर्षको उपज हो। समाजमा वर्ग सङ्घर्ष थिएन भने मार्क्सवादको उदय हुने थिएन। जबसम्म वर्ग सङ्घर्ष रहन्छ त्यस बेलासम्म मार्क्सवादका सिद्धान्तहरू रहन्छन्, तर त्यसपछि पनि हुने कुरा भनेको चाहिँ द्वन्द्ववाद। द्वन्द्व चाहिँ सारा प्रकृति र ब्रह्माण्डको उत्पत्तिदेखि त्यसको अन्त्यसम्म जारी रहन्छ। अन्त्य कहिले हुन्छ हामी जान्दैनौँ, त्यो खोजीको विषय हो। निरन्तर विज्ञानले खोजी गर्दै जान्छ। त्यसरी नै कमरेडहरू, एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास गरिन्छ। जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको थियो, त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास गरेर आयौँ। कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय जनवाद, कहिले जनताको बहुदलीय जनवाद, कसै कसैले लोक जनवाद पनि भन्नु। यी कार्यक्रमहरू नयाँ जनवादी क्रान्तिका कार्यक्रमहरू हुन्। अब 62-63 को परिवर्तनपछि हामीले सबैले भनेका छौँ त्यो एउटा पुँजीवादी जनवादी क्रान्ति हो। त्यो पुँजीवादी जनवादी क्रान्तिले हाम्रो देशमा सामन्तवादलाई उच्छेद गर्यो, राजतन्त्रलाई उच्छेद गर्यो र एउटा धर्मतन्त्रात्मक राज्य बनाउने प्रक्रियालाई अन्त्य गरेर राज्यलाई एउटा डेमोक्रेटिक राज्यको रूपमा रूपान्तरित गर्यो। त्यसकारणले हामीले त्यसलाई पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। कमरेडहरू, त्यो क्रान्तिपछि हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएको छ। अब यो नयाँ युगले नयाँ माग गरिरहेको छ। क्रान्तिलाई नयाँ उचाइबाट अगाडि बढाउनु पर्नेछ। कमरेड मदन भण्डारीलाई यो वस्तुगत स्थिति थाहा थिएन, थाहा हुने कुरा पनि भएन। नयाँ जनवादी क्रान्तिको कालमा उहाँले जुन कार्यदिशा, नीति, सिद्धान्तको अगाडि सार्नुभयो र ती सम्पूर्ण कुराहरू अबको अवस्थामा खालि साम्राज्यवाद विरुद्धको लडाइँ अहिले पनि जारी छ, दलाल पुँजीवादका विरुद्धको लडाइँ अहिले पनि जारी छ, तर त्यति बेलाको जनवादी क्रान्तिका कैयौँ कुराहरू अब पछि परिसक्यो, इतिहास भइसक्यो। त्यसो हुनाले अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ। निकै लामो समयदेखि आज दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी एकता आज मात्रै होइन, अनेकन कालखण्डदेखि जरुरत थियो, आवश्यक थियो।
तर बीचको कालखण्डमा हामीहरूमा कहिले सिङ पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ। अब समयले हामीलाई हिर्काउन थालेको छ, परिस्थितिले हामीलाई एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछौँ। कमसेकम आज विचार गोष्ठीमा हामी एकताबद्ध भयौँ। म सबै कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अब यही दिनबाट वामपन्थी एकतालाई दीर्घकालीन रूपले अगाडि बढाउने कामको थालनी गरौँ। तब मात्रै आज हाम्रो देशमाथि जुन ढङ्गले साम्राज्यवादीहरूले र प्रतिगृहवादीहरूले बवन्डर मचाइरहेका छन्, यसका विरुद्ध लडाइँ तब मात्रै गतिशील भएर अगाडि बढ्न सक्छ कमरेडहरू। त्यसो हुनाले आजको आवश्यकता वामपन्थी एकता र सबैलाई म नारा लगाउन भन्छु, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद, वामपन्थी एकता जिन्दाबाद। कमरेडहरू, हामी निकै लामो समयदेखि वैचारिक रूपले भिन्न भिन्न भएर आएका छौँ। यो भिन्नता एउटा विचार गोष्ठीले मेटिनेवाला छैन। हामीले धेरै लामो यात्रा गर्नुपर्नेछ। हामीले कम्तीमा पनि आजका ज्वलन्त विषयहरूमा, ती ज्वलन्त विषयहरूमा एक भएर कार्यगत एकता गरेर हामीले अगाडि बढ्नुपर्नेछ। म तपाईहरूलाई सम्झाउन चाहन्छु, भर्खरै भएको चुनावमा नेपालको वामपन्थी आन्दोलनले जुन सर्वनाक ढङ्गले पराजय खानु पर्यो, यदि यिनी दुईटा दल मात्रै निर्वाचनभन्दा अगाडि हामीहरू कार्यगत एकता गरेको भए, कमरेडहरू तथ्याङ्क एकचोटि सम्झना गर्नुहोस् त, नेपाली कम्युनिस्ट पार्टीले 17 सिट, नेकपा एमाले 25 सिट, दुईटा जोड्दा 42 सिट। तर यो दुईटा जुद्धा कतिवटा हामीले हरायौँ? 32 सिट हामीले हरायौँ। त्यो 32 सिट पनि हाम्रै हुन्थ्यो। यदि त्यो दुईटा जोड्दा हामी 74 पुग्थ्यौँ। यदि दुईटाको बिचमा एकता भएको भए त्यसलाई अझै मल्टिप्लाई हुन्थ्यो, करिब 100 सिट वामपन्थीको हुन्थ्यो। आज यो बालेन तानाशाही चल्ने थिएन। हेर्नु, देशको परिस्थिति बेग्लै हुन्थ्यो र हामीहरू इतिहासले माग गरेका कुराहरू, जनताले माग गरेका कुराहरूका अनुरूप हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ? हामी सबै नेताहरूले आत्मसमीक्षा गर्ने घडी पनि हो यो। कमरेडहरू, हामीले जति बेला जस्तो मैले जति बेला कम्युनिस्ट पार्टीको निर्माण गर्ने कामको थालनी गरेँ, मैले प्रत्येक किसानको घरमा गएर भने, किसान दाजुभाइहरू, हामी जब सत्तामा पुग्नेछौँ, हामी पहिलो काम भूमि सुधार गर्नेछौँ, तपाईहरूलाई भूमिका मालिक बनाउनेछौँ, हामी कृषि क्रान्ति गर्नेछौँ। कमरेडहरू, 8 वर्ष अगाडि मात्रै सम्झना गरौँ, यो देशका आम जनताले तपाईहरूलाई झन्डै 2/3 बहुमत दिएका होइनन्। 177 सिट वामपन्थीहरूले ल्याएको थियो, राष्ट्रिय सभा हाम्रै थियो, देशभरिका सारा चाहिँ प्रदेश सभाहरू पनि मधेस बाहेक सबै हाम्रो बहुमत थियो। अनि तल पालिकाहरूमा 60% भन्दा बढी बहुमत थियो। 10 लाख पार्टी सदस्य भएको यो नेकपा हो भनेर हामी भाषण गरेर हिँडिरहेका थियौँ। कमरेडहरू, 8 वर्ष पनि नपुग्दै हामी कहाँ आइपुगेका छौँ? हामीले यदि यो टाउको धेरै तातेको छ भने हाम्रो देशको 15% भूभागमा हिउँ जम्छ कमरेडहरू, त्यहाँबाट 1 किलो हिउँ ल्याएर थाप्लोमा राखौँ अनि सोचौँ के कारणले गर्दा हामीले यो पराजय भोग्नु पर्यो, हामीले किन कृषि क्रान्ति गर्न सकेनौँ, किन भूमि सुधार गर्न सकेनौँ, 2/3 बहुमत भन्दा पनि नहुने के हुन सक्छ भन्नुहोस् त? त्यसो हुनाले हामीभित्र संस्कृति भएन कि, हामीसँग पद्धति भएन कि, हामीसँग दृष्टिकोण भएन कि, के को अभावले गर्दा यो कुरा भयो? पार्टीसँग त सबै कुरा थिए त यिनीहरू। हामीले भूमि सुधार, कृषि क्रान्ति सबै गर्नुपर्छ भन्ने कुरा थियो हामीले हो। यसो हुनाले हामी अब आजको युगबाट कमरेड मदन भण्डारीलाई जुन हामी सम्मान गर्दैछौँ, यदि आज हामीले यो समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ, सही कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्न सक्यौँ र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टहरूलाई एक गर्न सक्यौँ भने बल्ल उहाँप्रतिको साँचो सम्मान हुन्छ कमरेडहरू। साँचो सम्मान भनेको त्यो। हामी नयाँ जनवादी क्रान्तिका सिद्धान्तको रटना गरेर मात्र उहाँप्रति सम्मान गर्न सक्दैन। युग बदलिएको छ, क्रान्तिको स्वरूप बदलेको छ, नेपाली समाजका प्रधान अन्तर्विरोधदेखि अनेक अन्तर्विरोधहरू बदलिएका छन्, शक्ति सन्तुलनमा यत्रो ठुलो परिवर्तन भएको छ। अनि हामी पुरानै कुराहरूमा अल्झेर बस्यौँ भने युग अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ, बढ्दैन। त्यसो हुनाले हामी कमरेड मदन भण्डारीले दिएका सम्पूर्ण योगदानहरूलाई, उहाँले जीवनको अन्तिम बिन्दुसम्म साम्राज्यवादका विरुद्ध लड्नुभयो, अन्तिम बिन्दुसम्म। देशभक्तमा मलाई लाग्छ कमरेड मदन भण्डारी असाध्यै प्रखर देशभक्त हो। यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन। 8-8 घन्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ कमरेडहरू, मदन भण्डारी कमरेड सँगसँगै। त्योभन्दा अगाडिको म लामो इतिहासमा जान चाहन्न अहिले, किनभने समयको पाबन्दी देखिरहेको छु मैले। त्यसो हुनाले उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धि गर्ने थिएनौँ। हेर्नुहोस् के दियो महाकाली सन्धिले हामीलाई? शून्य, बदनाम बाहेक केही पनि दिएन। एमसिसी सम्झौताले हामीलाई के दियो? अब एसपिपी, अब बेल हेलिकप्टर आउँदैछ, हेर्नुहोस्। त्यस कारणले हामीले जहाँ जहाँ हिजो हिँड्दै गर्दाखेरि ठिक ठाउँमा पाइला टेकेन, त्यो कुराको बारेमा अत्यन्त शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ र त्यो समीक्षाबाट निस्कने निष्कर्ष चाहिँ हाम्रो निम्ति गाइडलाइन हुनेछ कमरेडहरू। त्यो हिसाबले हामी नयाँ धरातलबाट अगाडि बढ्न जरुरी छ। आज देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। यो चुनावपछि बनेको सरकारले जुन प्रकारका नीति लिएर अगाडि बढिरहेको छ, यसले अगाडि सारेका नीति र कार्यक्रममा यो देशका किसानको हित एउटा पनि छैन, श्रमिकको हित झनै छैन। श्रमिकहरूको त ट्रेड युनियन अधिकार समेत यसले प्रतिबन्ध गर्दैछ, स्ववियुका अधिकारहरूमाथि प्रतिबन्ध गरिरहेको छ। निजी पत्रकार क्षेत्रलाई, पत्रकारहरूलाई दिनुपर्ने जुन चाहिँ नि सहुलियत सुविधा विज्ञापन हो, त्यसलाई समेत रोक्दैछ। अब झन्डै 3-3.5 लाख पत्रकार पत्रकारिताभित्र गर्ने हाम्रा श्रमजीवी पत्रकारहरू अब रोजगारीविहीन बन्दैछ। अनि सुकुम्बासीको नाममा जुन प्रकारको डोजर आतङ्क समाजमा सिर्जना गरिएको छ, सुकुम्बासी समस्या त्यसरी समाधान गरिँदैन। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन। हामी धेरै लामो कालसम्म यही कुराहरू जनतालाई भनेर आयौँ, त्यो समस्या अहिले समाधान हुनेवाला छैन। र अहिलेको नीति कार्यक्रमले नितान्त माथिल्लो वर्गको हितलाई मात्र प्रतिनिधित्व गरिरहेको छ। आम श्रमजीवी जनता, चाहे मजदुर, चाहे किसान, चाहे निम्न मध्यम वर्गका जनता हुन्, कसैको पनि हित छैन।
अनि बजेट आयो। ल हेर्नुहोस् त, यो बजेट भनेको नितान्त त्यो माथिल्लो वर्गको हितको लागि मात्रै छ। अहिले सरकार अरबपति र करोडपतिहरूको छ। ल यिनीहरूलाई ल्याउने भनेको त्यही 23 र 24 गतेका घटनाहरू हुन्। 23 र 24 गतेको घटना नेपालको कुनै जनआन्दोलन होइन, त्यो षड्यन्त्र हो, नेपाली जनतामाथि गरिएको षड्यन्त्र। 23 गते केही भोला भाला हाम्रा जेनजी भाइ बहिनीहरूलाई सडकमा उतारियो। सायद भाइ बहिनीहरूले थाहै पाएनन् किन उतारियो भन्ने कुरा। तर उनीहरूलाई जब एभरेस्ट होटलदेखि उतातिर लगेपछि टिओबीले कब्जा गर्यो, सण्ड मुसण्डहरूले कब्जा गरे, अनि त्यो जमातलाई चाहिँ संसदमाथि हमला गर्ने बनाइयो, हिंस्रता फैलाइयो। स्वाभाविक रूपले त्यहाँ बडो ठुलो हत्याहरू भए, 19 जना युवाहरूको हत्या भयो। अब त्यसलाई बहाना बनाएर 24 गते हाम्रो देशमा जे भयो त्यो महाविध्वंस हेर्नुहोस्। हाम्रो देशको इतिहासमा यस्तो विध्वंस भएको छैन। हेर्नुहोस्, धेरै काल अनेक क्षेत्र क्षेत्रहरूमा ठुल्ठुला विध्वंसहरू भए, तर यस्तो विध्वंस कहिले पनि भएको थिएन। यो विध्वंसको रचना नेपाली जनताले गरेको होइन, यो विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्रको आधारमा देशलाई नै जलाउन खोजियो। म त के भन्छु भने जेनजी भाइ बहिनीहरू हो, त्यो 24 गतेको आगोले तपाईँहरूको भविष्य जलाएको छ, तपाईँहरूको भविष्य जल्यो। त्यही कतिपय मान्छेले हामीले गर्यौँ भन्नुभयो होला, तर आफ्नै भविष्य जलेको छ। त्यसो हुनाले अब यो देशमा जुन प्रकारका गतिविधिहरू अहिले भइरहेका छन्, राष्ट्रियतामाथि बढ्दो खतरा छ, जनजीविकामाथि बढ्दो खतरा छ, जनताका हक अधिकारहरूमाथि निरन्तर हमला भइरहेको छ। यस्तो अवस्थामा आम अनि महँगी बढ्दो छ। 40 अरबको ऋण त केही हप्तामै ल्याइयो। अब त्यो ऋणले यहाँ इन्फ्लेसन बढाउँछ बढाउँछ, मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै हाम्रो मुद्राको मूल्य घट्छ अनि जनताको क्रय शक्ति पनि घट्छ र देश झन् बढी आर्थिक रूपले सङ्कटग्रस्त बन्दै जान्छ। त्यही कारणले अहिले वर्ग सङ्घर्षका झिल्काहरू देखा पर्न थालेका छन्। ती वर्ग सङ्घर्षका झिल्काहरूलाई हामी वामपन्थीहरूले बडो गहिरो गरी देख्न सक्नुपर्छ र त्यो वर्ग सङ्घर्षलाई साँच्चै सही दिशामा दिन, त्यसलाई वैज्ञानिक समाजवादको दिशातर्फ सम्पूर्ण जनताको शक्तिलाई निर्देशित गर्नको निम्ति अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन। हामीहरू हात मिलाउँ, मन पनि मिलाउँ, दृष्टिकोण पनि मिलाउँ। हामीसँग भिन्नताहरू छन्, बहस गरौँ, के कुरा सही हो के कुरा गलत हो, हामी बहस गर्न तयार हौँ, मैत्रीपूर्ण ढङ्गले बहस गरौँ। एकले अर्कालाई गाली होइन, एउटाको नाम सुन्दा अर्काले कुल्ला गर्नुपर्ने स्थिति समेत चर्चा भयो। हेर्नुहोस् कस्तो लाजमर्दो कुरा। हामीले यो इतिहासलाई यही आजको दिनबाट अन्त्य गरौँ र नयाँ ढङ्गले साझा सवालमा कमसेकम पनि साझा सवालमा एकता गर्ने र क्रमिक रूपले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ। हेर्नुहोस्, एउटै कार्यदिशाले मात्र यो देश मुक्त हुन्छ, हजारौँ कार्यदिशाबाट यो देश मुक्त हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसो हुनाले बिस्तारी बिस्तारी यसमा हतारिहाल्नुपर्ने केही कुरा छैन, तर हामीले कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, अहिलेको अवस्थाको प्रधान अन्तर्रोध के हो, हाम्रो प्रधान निशाना कुन चाहिँ हो र अहिले हामीले अगाडि सार्नुपर्ने कार्यनीति कार्यदिशा के हो, यी चिजहरूलाई हामीले निर्क्युल गरेर कम्युनिस्ट आन्दोलनलाई समेत एकीकरणको दिशातर्फ लाने अब हामी सङ्कल्प गरौँ। त्यो सङ्कल्प पुरा हुनुभन्दा अगाडि हामी त्योभन्दा अगाडिको अवधिसम्म कार्यगत एकता गरेर यो देशलाई अगाडि बढाउँ। आज यो देशमा जुन खालका चुनौतीहरू खडा भएका छन्, राजनीतिक चुनौतीदेखि लिएर यो देशको अस्तित्वमाथि खतरा आइरहेको छ, गणतन्त्रमाथि खतरा आइरहेको छ, अहिलेको संविधानमाथि खतरा आइरहेको छ। त्यसो हुनाले संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन। त्यसो हुनाले म अन्त्यमा के भन्न चाहन्छु भने देश सङ्कटतर्फ जाँदैछ, सङ्कट गहिरिँदैछ। त्यसो हुनाले यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्ने वास्तविक देशभक्त शक्ति वामपन्थी शक्ति नै हो। विगतका सारा कमजोरीहरूबाट मुक्त भएर देशको राष्ट्रियतालाई जोगाउन र समाजवादको दिशातर्फ अगाडि बढ्न, वैज्ञानिक समाजवाद प्राप्त गर्न विगतका सारा हाम्रा जुन जुन विजडमहरू, त्यो विजडमहरूलाई हामी एकत्रित गरौँ। कमरेड मदन भण्डारीले अगाडि सार्नुभएका विजडमहरूलाई पनि आजको यो वैज्ञानिक समाजवाद प्राप्त गर्ने दिशामा हामी त्यसको एउटा अङ्ग बनाएर अगाडि बढौँ। म यति नै भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।